कसैले नदेख्ने कसैले नबुझ्ने यो मुटु भित्रको कथा। कस्तो दिनमा जन्मायौ आमा, मेट्नै नसक्ने भाग्यको लेखा। चमेली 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 चमेली। भुल तिम्रो होइन आमा, छोरा हुनु पर्नेमा छोरी भएर जन्मिएछु म। उडेर आकाश छुन्छु भन्थे म, मेरी आमालाई सजाउँथे मुटुमा। कस्तो दिनमा जन्मायौ आमा, मेट्नै नसक्ने भाग्यको लेखा। चमेली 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 चमेली।
के भयो? के भयो तँलाई भन त? किन रोएको छोरी? के भयो भन न, किन रोएको यसरी? भन त के भयो?
त्यो मर्यो।
मर्यो?
दाइ, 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 के भयो हजुरलाई? दाइ, दाइ, किन बोल्नुहुन्न?
के भयो बहिनी, के भयो?
दाइ हेर्नुहोस् न दाइलाई।
ए गयो कि क्या हो?
त्यसो नभन्नुहोस् न, केही भएको छैन मेरो दाइलाई।
सन्तोष, सन्तोष, सन्तोष,
हजुर काजी साहब।
त्यो ऋणको खाता लिएर आइज।
हस्
काजी साहब। बहिन, गाउँतिर ऋण उठाऊ।
हस्।
कापी धेरै नबङ्ग्या, त्यो कापी बङ्ग्याएपछि मेरो मन बङ्गिन्छ।
काजी साहब हजुरले के भन्नुभएको केही कुरै बुझेन नि।
मेरो मन बाङ्गेपछि के हुन्छ तँलाई राम्ररी थाहा छ।
काजी साहब अब हामी कहाँ जाने काजी साहब?
त्यही बादीकोमा। के नुन खा कुखुरो जस्तो हिँडेको, छिटो छिटो हिँड्न। ए भीम, के छ तेरो ताल? ए भीमे, तेरो छोरीको दाम कति हो?
ए काजी, अघि पछि तेरा जात ठुला हुने, अहिले मेरो दाम सोद्धा तेरो जात साना हुँदैनन्?
के भनिस् रे नालीका किरा, यो त तेरो जातित्वले दिएको रोजगार हो। कोसँग बोल्दैछस् तँलाई थाहा छ?
मलाई राम्रैसँग थाहा छ त को है भनिकन, त्यही भइकन त यहाँ बादीको दैलोमा टेक्न आएछ त।
यसले त हाम्रो काजी साहबलाई पाजी पो थानेछ।
माफ गर्नुहोस् हजुर, चमेली अलि अबुझकी छ, यसको अथेलो बुद्धिले गुखाइलो, माफ गरिदिनु। हाड नभएको जिब्रो लटपट्टि गो भनिकन माफ गरिदिनु होला हजुर।
ल ल, तेरो छोरीलाई राम्ररी सम्झा, दिन सप्रिन्छन् तेरा।
बा दुःख नमान।
दुःख नमानेर क्या, पुर्खाले दिइकन गया छाप हो, मेटी किन नमेटिने?
बा, तिम्रा पुर्खाले दिया छ, म एक दिन अवश्य मेट्नेछु।
कता मुन्टिया ठिसे कुलङ्गार, छिटो भन्।
बा कहाँ आउनु र? ती माथि त गएको थिएँ।
यतिसम्म झुट बोल्ने भइसकेन त। आज मलाई मेरो जिन्दगीदेखि नै धिक्कार लागिरहेछ। खाइ नखाइ मैले तँलाई हुर्काएको, आज यही दिन देख्न रहेछ होइन?
के गरेर मैले? किन मलाई एक्कासी गाली गरेको?
जे नगर्नु पर्ने थियो त्यो गरिस्। मैले त मेरो छोराले आज नकमाएर के भयो र, एक दिन न एक दिन त कमाउँछ भन्दै हिँडेको थिएँ। त कुलङ्गार त अहिले आएर अर्काको सम्पत्तिमा आँखा लगाउने भइस होइन? के गर्नु र, यस्तो दिन देख्नुभन्दा पहिले नै मर्न पाएको भए आनन्द हुन्थ्यो।
बा, ए बा, मैले कसको सम्पत्तिमा आँखा लगाएँ भन न बा? तिमीलाई तिम्रो छोरोपट्टि विश्वास छैन बा?
मेरो यी दुई आँखाले देखिसकेपछि मलाई योभन्दा ठुलो विश्वासहरू के चाहियो र? के मेरा यी दुई आँखा झुटा हुन्? गरिब भएकोमा मलाई कुनै दुःख लागेको थिएन, जति आज दुःख लागेको छ।
खाएको विष पो लाग्छ, नखाएको विष त कहाँ लाग्छ र बाउ? मैले आजसम्म कुनै तिम्रो आँच आउने काम गरेको छ? यत्तिका दिनसम्म तिमी मदेखि टाढा हुँदा मलाई के भएको छ तिमीले थाहा छ? यत्तिका दिनसम्म तिमी मलाई छोडेर कहाँ गएको थियौ? म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। अबदेखि मलाई छोडेर नजाऊ।
पार्वती,
आमा,
होइन के भयो तँलाई? यो हाँस्नुको कारण के हो छोरी? मलाई नडाँटी भन् त।
आमा
भन् न, के भयो?
सुन्नु न, यो माया भनेको के हो?
माया? माया भनेको त दुई आत्माको मिलन हो। यो माया बिना संसार अधुरो छ छोरी।
आमा, माया बसेपछि खुल्ला आकाशमा चराहरू उडे झैँ उड्न मन लाग्ने, आफैले आफैसँग कुरा गर्न मन लाग्ने, अनि नसामा झुमे झैँ झुम्न मन लाग्ने हुन्छ हो आमा? आमा, हजुरको पनि बुवासँग माया बसेर बिहे भएको हो?
यस्तो पनि सोध्ने कुरा हो? लाजै मर्नु। चुप लाग।
आमा छोरीको के कुरा हुँदै थियो कुनी, पार्वती त मक्ख पर्दै कुदी त मासतिर।
यो बेला यस्तै हो बाबु, चञ्चले स्वभाव, हाँस्छन्, बोल्छन्, रुन्छन्।
अनि बुवा चाहिँ खोइ त आमा?
तँलाई थाहा छैन र कहाँ जान्छन् भन्ने कुरा? बिहान उठ्यो त्यही ऋणको फाइल पल्टाएको छ, दिउँसो भयो त्यही ऋणको फाइल पल्टाएको छ, बेलुका भयो त्यही ऋणको फाइल पल्टाएको छ। अहिले पनि फाइल बोकेर गाउँतिर पैसा उठाउन गएका होलान् नि।
अब हाम्रो बुवाको ऋण असुली गर्ने तरिकालाई चाहिँ मान्नै पर्छ। जाबती गरिबहरूलाई एक दिएर 5 असुली गर्नुहुन्छ।
बिमे, तेरो छोरी कहाँ छ?
किन र हजुर?
तेरो छोरीले भिरबाट लडाएर मार्न खोजेको थियो मलाई, तेरो भाग्यले बाँचे। तेरो छोरीलाई सिकाइदिन्छु म।
त्यसो नभन्नुहोस् हजुर, म छोरीलाई सम्झाउँछु। त्यो अलि अबुझकी छे, अज्ञानी छे, त्यसको तर्फबाट म माफी माग्छु हजुर, माफ गरिदिनु होला।
धेरै नाटक नगर। तेरो छोरी त विषालु साप रहेछ। झन् पैसा दिएर छाक टरोस् भन्ने सोचेको थिएँ, मेरो ज्यान पो लिन खोजी।
त्यस्तो होइन हजुर, आफूले जन्माएको सन्तान आफैलाई थाहा हुन्छ कस्तो हुन्छ भनेर। एउटा कमिलो मार्न त कति डराउने मान्छेले त्यस्तो कहाँ गरी होला र हजुर। त्यो भइहाल्यो भए पनि त्यो अन्जानमा भएको।
दर्शन काई साहब।
ए तँ आइस, तेरो हिसाब हेर्दै थिएँ, तानेर बस।
हजुर, माफ गरिदिनु पर्यो काई साहब। छोराले गल्ती गरेको छ भने पनि उसको तर्फबाट म माफी माग्छु।
के रे? होइन, तेरो माफीले यहाँ हिसाब किताब पुरा हुन्छ?
मङ्गले दाइ, हाम्रो काजी साहबले माफीको दोकान खोले हो र? हाम्रो काजी साहबले त थोरैबाट धेरै पैसा आउने दोकान खोले हो।
चुप लाग, बिचबिचमा पक पक बोलेको छ।
हो काई साहब, माफीले हिसाब किताब त पुरा हुँदैन। हजुरले जे सजाय दिए पनि यो दुखी बाउ भोग्न तयार छ।
तेरो छोरो विदेश पनि गएन, सहर गएर पैसा कमाएर ऋण पनि तिरेन, अब अर्को कुन बाना लिएर आइस? मलाई तेरो बाना होइन, साउ र ब्याज सहितको पैसा चाहिन्छ, बुझिस्?
म त मेरो छोराले काजीको छोरीलाई विद्यासै पार्यो भनेर माफ माग्न आएको, यहाँ त कुरो उल्टो पो पर्यो त।
मङ्गले, मैले भनेको सुनिनस्? मलाई साउको भन्दा ब्याजको बढी माया लाग्छ भनेर।
हो काई साहब, मलाई राम्रोसँग थाहा छ।
ल, त्यसै अनुसार बन्दोबस्त गरेर आएस्,
अहिले म जाउँ काई साहब।
चाँडै बन्दोबस्त गरेस्, जा।
काजी साहब राम्रोसित बुझ्यो भने त गयो, तर पैसा चाहिँ कहिले आउँछ काजी साहब?
चुप लाग।
यो काजीले पैसा दिन जानेपछि फिर्ता लिन पनि राम्रोसँग जानेको छ।
एक the दिन ईशान ईशान ईसा सा ज जङ्गल जङ्गल।
हजुर यो किताब कहाँबाट ल्याउन्? यो किताबले खान दिने कि लाउन दिने? जसको पनि ल्यायो त्यही लिएर गएर पुर्यायो यो किताब। जहाँबाट ल्यायो त्यस्तै पुर्या।
बा, यो स्कुल भनेको के हो? स्कुलमा गइकन पढ्न लेख्न भनेको कस्तो हुन्छ? त्यो त तिम्रा परम्परा र यो समाजले रोक्यो। मलाई पनि त स्कुलमा गइकन पढ्न लेख्न मन लाग्छ। मलाई पनि अरू जस्तै यो समाजमा खुलेर बाँच्न मन लाग्छ। मेरा पनि त कति रहर इच्छाहरू छन् मनमा। बा, म पनि त अरू जस्तै मान्छे हुँ। मलाई पनि पुतली जस्तै बन्न मन लाग्छ। म पनि पुतली जस्तै बन्ने बा। मलाई यो किताब पुतलीले ल्याइदियो।
राम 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 राम, पुतलीको किताब ल्याएको, काजीको छोरीको किताब ल्याइलो। अब क्या गर्ने हुन् काजीले? यो कुरा काजीले थाहा पाइल्यो भने हाम्रा बास उठाइलिने हुन्। के हुने नहुने काम नगर, किताब लगेर पुर्याइहाल। छिटो उठ उठ, छिटो छिटो पुर्या।
जा भित्रबाट पानी लिएर आइज। हस् काजी साहब।
के भयो बुबा हजुर? हजुरलाई एकदम तनावमा देखिनुहुन्छ त। खास कुरो के हो बुबा हजुर?
त्यो मङ्गले आएको थियो हाम्रो घरमा।
मङ्गले? त्यो मङ्गले के कामको लागि आएको थियो हाम्रो घरमा बुबा हजुर? बुबा हजुर भन्नुहोस् मात्रै न, म तिनीहरूको बाउ छोरालाई सिधै माथिको टिकट काटिदिन्छु।
सानो काजी साहब, त्यसका बाउ छोरालाई टिकट काटेर फिल्म हेर्नु पठाउने हो।
चुप लाग भाते, अहिले जिब्रो थुतेर कुकुरलाई दिन्छु नि। अब हेर छोरा, अब अर्को तरिका अपनाएर ऋण असुली गर्नु पर्यो।
अर्को तरिका भन्नाले के बुबा हजुर? भन्नुहोस् न, हजुरको लागि यो छोरा रेडी छ।
अब त्यसको घरबारी मेरो नाममा पास गर्नुपर्छ।
तिमी यति राति किन आयौ? बस बस न बस।
थाहा छैन म अहिले यहाँ किन आएँ, तर तिम्रो त्यो न्यानो अँगालोमा बाँधिएको मैले यो मनबाट हटाउनै सकिनँ।
के नचाहिने कुरा गरेको पार्वती तिमीले? तिमीले जे सोचेकी छौ त्यो म होइन। किन बेकारमा टाउको दुखाउँछौ?
मैले तिमीलाई तनाव दिएको होइन, उल्टै तिमीले चाहिँ मलाई तनाव दिएको हो। न दिनमा भोक लाग्छ न रातमा निन्द्रा। अब म के गरौँ तिमी आफै भन।
मलाई पनि त्यस्तै भइरहेछ पार्वती, न दिनमा भोक लाग्छ न त रातमा निन्द्रा।
तैँले योसँग यस्तो खिचडी पकाकी रहेछस् र पो मलाई माया के हो भनेर सोध्दै थिइस्। पख्न, घरमा मात्रै आइज न, माया कस्तो हो भनेर म देखाउँछु।
गुमाने, हामी भागेर बिहा गरौँ न, नत्र त हाम्रो यहाँ बिहा हुनै दिँदैन। यो गाउँबाट धेरै टाढा, कहिले पनि फर्केर नआउने गरी।
के कुरा गरेको पार्वती तिमीले? तिमीलाई मेरो छेउमा नआऊ भनेको होइन मैले? कतिपल्ट भनिसकेँ।
जति सम्झाउँदा पनि छोरीलाई केही लाग्दैन, उल्टै जिद्दी गर्छ। भई नभइकन काजीको छोरीको किताब पढ्ने हो भनिकन उल्किरहेछ। स्कुल जान नपाए पनि एक पुरानो किताब भरे पनि पढ्छु भनेर रुन्छ। त्यसो गर्दाखेरि मेरो मन कटक्क खान्छ, छिरा परेर आउँछ। के गर्नु, हामी जस्तो गरिबले बारीको कोखमा जन्म लिएपछि ठुल्ठुला सपना देख्नु हुँदैन, आफ्नै कर्म गरिराख्नुपर्छ। त्यो कुरा यिनले कहिले बुझ्ने, कसरी बुझाउने?
को हो?
म हो बा।
ओइ गुमाने, नसुतेर यति राति राति कहाँ गएर आएको त हो? तेरो चालमाल निको लागेको छैन है मलाई।
कहाँ जानु नि बा, निन्द्रा नलागेर एकछिन बाहिर हावा खान गएको।
ए, तेरो यो उमेर निन्द्रा नलाग्ने उमेर हो? निन्द्रा नलाग्यो भने त यो बुढो उमेर चाहिन्छ। तै पनि म सुतिरहेको छु। मलाई थाहा छ तँलाई किन निन्द्रा नलागेको भन्ने कुरो।
के थाहा पायो र बा?
तेरो र त्यो काजीको छोरी पार्वतीको बिचमा के लसपस छ भन् त?
त्यस्तो केही पनि होइन बा।
तैँले केही होइन भनेर म पत्याउँछु, मेरै आँखाले देखेको होइन है कुलङ्गार। तैँले त्यो काजीको छोरीसँग तेरो बिहे हुन्छ भनेर कसरी सोचिस? सबै कुरो थाहा हुँदाहुँदै नजानी गाउँको बाटो किन सोध्छस् है कुलङ्गार?
बा, नपाउने चिजको धेरै माया हुँदो रहेछ। मैले पुतलीलाई अनि पुतलीले मलाई माया गर्थ्यो। त्यो कुरा थाहा पाएर काजी र सोमे मिलेर पुतलीलाई नि गायब गरिदिए। म पुतलीलाई कसरी बिर्स्यौँ बा? ऊ त मेरो मन मुटुमा बसेकी छ।
त्यसो भए त्यो पार्वतीसँग चाहिँ किन नि?
पार्वतीले मलाई माया गर्थे, तर म पुतलीलाई माया गर्थेँ।
पार्वतीलाई यो कुरा थाहा छैन, बिचारी मेरो कारणले उसलाई धेरै दुःख छ। के गर्नु बा, माया त एउटैसँग मात्रै हुन्छ भन्छन्।
मलाई अहिले सन्चो छैन, म सुत्न गएँ।
हस्।
पानी पनि ले।
पार्वती खोइ त?
पार्वती म्याम त खाना खाएर सुत्नु गइसके, अलि सन्चो छैन भन्नुभएको थियो।
के भएछ त्यसलाई?
केही पनि भएको छैन त्यसलाई, यो सब बहाना हो।
के कुरा गर्नुभएको आमा तपाईँले? त्यसलाई सन्चो छैन होला र सन्चो छैन भने बरु के कसो भएको त्यसलाई यसो हेर्न जाउँ न एकपल्ट।
के हुनु नि, रोग लागेको भए त औषधि गर्न सकिहालिन्थ्यो नि, त्यसलाई त औषधि गर्न नपर्ने रोग लागेको छ।
के कुरा घुमाउँछ खाने बेलामा? खुरुखुरु खाना।
ए आमा, त्यसलाई औषधि नै गर्नु नपर्ने चाहिँ कस्तो रोग लाग्यो?
त्यही मकलेको छोरा गुमानेसँग लागेकी छ तेरी प्यारी बहिनी, प्रेम रोग लागेको छ, प्रेम रोग।